अब जापानमा गएर फ्युचर बनाउँछु मैले, भविष्यमा केही प्रगति गर्छु भनेर चाहिँ अब जापान आउन चाहनेलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ स्पेसल्ली?
18 प्लसको कुरा हो अलिकति।
So hello and welcome guys, आजको भिडियोमा चाहिँ हामी जापानमा स्टुडेन्ट भिजामा आएर सेनमोन गाको पढेर अहिले चाहिँ वर्किङ लगाइसक्नुभएका हाम्रो यता दाजु हुनुहुन्छ, दाजु फुर्पा दाई र हाम्रो यता विशाल। अनि उहाँहरूसँग चाहिँ हामीले यो जापानमा यत्रो 6-7 वर्षको अनुभव कस्तो रह्यो, के के सङ्घर्ष गर्नु पर्यो, सुरुमा काम पाउन कतिको गाह्रो भयो, अनि जापानमा आएर प्रगति कतिको गर्नुभयो हाम्रो साथीहरूले भनेर पनि आज हामीले बुझ्नेछौँ। सो हाम्रो दाजुको परिचय अनि कहिले आउनुभयो जापान तपाईँ?
मेरो नाम चाहिँ फुर्पा।
हजुर।
म आएको भयो 7 वर्ष।
हजुर।
अहिले म मिएमा बस्छु, मिएको छु।
नमस्कार, म विशाल, नारामा बसेको छु। म आएको 6 वर्ष भयो, ए होइन 5 वर्ष, 5 वर्ष भयो।
अनि तपाईँ सुरुमा कति खर्च लगाएर आउनुभयो नि जापान? कति लाग्यो तपाईँलाई?
कति लाग्यो? 13 लाख जति।
त्यतिखेर त्यस्तै 13-14,
विशाल, अच्छा, विशाललाई चाहिँ कति लाग्यो?
हाम्रो बेलामा चाहिँ 13-14मा थियो,
मलाई त्यस्तै 15 जति लाग्यो।
15 जति लाग्यो।
बढेछ है एक।
मलाई बढी लाग्यो।
बढ्यो नि त्यतिखेर।
भनेपछि 13-14 लाख 15 लाखसम्म चाहिँ लगानी गरेर आउनुभयो। अनि सुरुमा चाहिँ म पनि 14 लाख जति लागेको थियो दाइ।
तिमी उसको घटेछ त फेरि।
मेरो चाहिँ ठिक्क
उसले अनि भात पकाउन कराई लिएर आएको थिएन नि त। मैले तरकारी भात पकाउनलाई कराई कुकर लिएर आएको थिएँ।
होइन,
अनि
सामान त लिएर आएको थिएँ मैले पनि, त्यही पनि अब त्यतिमा आइयो।
भने आएपछि फाइदा भयो उसलाई।
अनि अर्को कुरा सोधौँ, अनि जापानमा आएर कति दिनपछि काम सुरु गर्नुभयो नि तपाईँले?
एक हप्तामै, एक हप्तामै पनि नेपाली हुँदैन थियो, काम बढी हुन्थ्यो क्या।
एक हप्तामै काम सुरु गर्नुभयो?
है
नेपाली कम हुन्थ्यो है। क्योतोमा थियो हामी, क्योतोमा नेपाली खासै थिएन, काम चाहिँ टनाटन थियो क्या। त्यही भएर एक हप्तामै पायो।
अनि हजुर, अनि काम चाहिँ स्कुलले लगाइदियो कि तपाईँको साथीहरूले कसैले लगाइदिनु भयो?
स्कुलले पनि काम लगाइदिन्थ्यो अनि के।
सेनपाईले लगाइदिएको। यो कुरो चाहिँ है यति भ्लग एन्ड गाइडको 1 होइन, त्यो च्यानलमा पनि छ, हेर्नु होला।
सिनियर दाइले लगाइदिनु हो है? पहिले पनि हामीले कुरा गरेको जस्तो लाग्छ है। तपाईँको सेम्पाईले लगाइदिनु भयो। अनि के काम गर्नुहुन्थ्यो तपाईँले सुरुमा?
बेन्तो
बेन्टोमा चाहिँ खासमा त्यही सामानहरू फुडहरू प्याक गर्ने बनाउने त्यही हो।
भात मुछ्ने थियो मेन चाहिँ त्यहाँ।
ए
अनि त्यसपछि के के गराउँथ्यो है, लाइन बाई लाइन के के हाल्ने, आफ्नो पार्ट।
अनि हाम्रो विशाल ब्रोको चाहिँ के थियो नि सुरुको काम चाहिँ?
मेरो सुरुको काम
हजुर,
त्यही बेन्तो।
बेन्टोमै गरेँ तिमीले पनि?
तर जापान आएर त्यस्तै हप्ता 10 दिनबाट सुरु गरेको। अनि सँगसँगै मेरो चाहिँ दुईवटा काम पाएको थियो त्यतिखेर चाहिँ।
ए अँ,
सेनपाईबाटै लगाइदिएको, रेस्टुरेन्टमा गर्थेँ। त्यो चाहिँ मासु काट्ने, उन्ने, पकाउने के
ए कबाब जस्तो बनाउने? अच्छा।
टेक आउट रेस्टुरेन्टमा काम गर्थेँ, रमाइलो हुन्थ्यो।
अनि पहिलो महिनाको स्यालेरी कति कमाइयो?
पहिलो मन्थको स्यालेरी हामी पुरै बताइहालेछ। पहिलो मन्थको स्यालेरी चाहिँ मेरो होइन सिधै 6वटा मान, 60वटा हजार, हात्ती त 60वटा झ्याप्पै।
60,000 आयो सुरुमा। अनि हाम्रो दाजुको चाहिँ सुरुको महिनाको स्यालेरी कति आयो?
फेरि एउटा कम्पनीबाट मात्र है,
मेरोमा हात्ती थिएन, मेरोमा मान्छे थियो।
होइन हामीले त, मैले त अनि फेरि नेपालमा ट्याक्स पठाइदिएको नि त,
जापान। अच्छा,
अनि
अनि हात्ती भएछ।
मेरो चाहिँ म महिनाको लास्ट लास्टनिर गएँ होला, 3 दिन कि 4 दिन काम गरेको, त्यस्तै 40 जति थियो होला, 40,000 जति, 4 दिन जति काम गरेको थियो।
हजुर, 40,000 जति। अच्छा, अब निहोङ्गो गएकोमा पढ्दाखेरि चाहिँ काम चाहिँ कतिवटा गर्यो
काम दुईवटा गऱ्यो, तिनवटा नि गऱ्यो, तिनवटा पनि गऱ्यो।
हो? हाम्रो विशाल ब्रोले चाहिँ कतिवटा गर्यो,
मैले पनि त्यस्तै हो,
कतिवटा काम गर्यो?
3टा जति गऱ्यो।
ए, कति घन्टा सुतिन्थ्यो त्यति बेला?
सुत्ने त स्कुलमा सुतिन्थ्यो अनि ट्रेनमा सुतिन्थ्यो।
त्यो त
त्यो काम टाइम ड्युटी टाइममा ड्युटी भएन, अनि त्यसपछि जुन आउने जाने टाइम हुन्छ नि त्यो बिचमा अलिअलि न्याप लियो, त्यसरी गर्थ्यो। अब सुत्नुभन्दा ठुलो कुरा त फेरि ऋण तिर्नु हो नि त।
भनेपछि त्यो त
ब्याज बढाइ बढाइ गऱ्यो भने त 15को नि 30 भइदियो भने त भन्ने कुरा नि।
हुन्छ हुन्छ, त्यो त बढिया बढी गर्छ हाम्रो दाजु।
दुई दिन नसुतेर चाहिँ नि त्यो 15 चाहिँ नि 15मै बसिरहन्छ भने 15 तिर्ने अन्त।
हजुर, अनि हाम्रो ब्रोले चाहिँ भनेपछि ऋण चाहिँ कति समयमा तिरियो जापान आएको ऋण चाहिँ?
हाम्रो आबेसानको के भन्छ हेल्पले गरेर चाहिँ छिटै तिरिएको थियो। जापान सरकारले चाहिँ कोरोना टाइम थियो नि त, अनि त्यतिखेर चाहिँ नि अब काम कम हुनेहरूलाई चाहिँ नि पैसा धेरै दिएको थियो नि त।
हजुर।
अब सुरुमा 20 मान फेरि 40 मान गरेर धेरैचोटि दिइरहेको थियो नि त।
हो, सपोर्ट गरिरहेको छ।
त्यो सपोर्टमा चाहिँ अब स्कुल फी तिर्ने ओर्ने भइरह्यो नि त। अब कमाएको पैसा चाहिँ लगालग अब ऋण कटाउनुतिर लाग्यो भने पनि
हो, त्यति बेला चाहिँ हामीलाई त्यसले गर्दाखेरि पनि सजिलो भयो क्या है।
तिमीलाई हामीलाई धेरै सहयोग भयो नि त।
अब अहिलेको लागि चाहिँ अब छैन, अलिक प्रब्लम चाहिँ छ।
अहिले अहिले
त्यही माथि अहिले नेपाली लास्ट बढेको नि त, काम पनि छैन। हामी आएको बेला ऊ फुर्बालाई भने जस्तै काम टन्नै थियो, मान्छे थिएन।
मान्छे कम हो।
अनि जहाँ भयो नि काम पाउँथ्यो। हामीले अब उतिखेर तिनवटा काम गर्दाखेरि पनि भाइ काम गर्छ भनेर सोध्न आउँथ्यो होइन, अब गर्ने भए भनिदेऊ भन्न आउँथ्यो।
हो
अहिले चाहिँ अब छ भने पनि भन्दैन, किनभने आफ्नै सिफ्ट घट्छ अहिले त होइन।
हो
काम खोजिदिएको कमिसन पाउँथ्यो, काम
त्यतिखेर
हो हो त्यो
लगाइदिएको।
कमिसन पनि पाउँथ्यो।
त हो। फुर्बा दाइको चाहिँ के छ, कति समयमा तिरियो ऋण चाहिँ, आएको ऋण चाहिँ?
मेरो ऋणै थिएन यार।
ऋण थिएन, मतलब लगानी कति? तर दाइ चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ, ऋण थिएन।
भाग्यमानी होइन, धनी हो त्यो। भाग्यमानी
त्यो त हो, सिधै भन्दाखेरि त धनी।
अनि धनी हो भने नि
धनी पनि होइन यार, धनी भएको किन जापान आउने?
जे होस् होइन, जे होस् अफोर्ड गर्न सक्ने हुनुहुँदो रहेछ नि त, त्यो राम्रो हो।
होइन घुम्न। अनि हाम्रो त अब जिरो जिरो ब्यालेन्सबाट नि 15 लाख रुपियाँ ऋण निकालेर आयो नि त।
अनि ओहो त्यो त त्यही हो नि। कति समय लाग्यो तिमीलाई?
मलाई त्यस्तै 2 साढे 2 वर्ष जस्तै लाग्यो।
2.5 वर्ष जति लाग्यो।
अब साथीहरूले 6 महिना काम गरेर 10 लाख तिर्ने ऋण तिर्दा भन्थ्यो,
कहिले त गर्थे, अब फेरि जतिसुकै झुल्याएर खुलेको थिएन भने त।
गर्थ्यो नि। आँखा फेरि आँखा खुल्दिएको देख्न पाउँदैन थियो नि त। बाहुन छेत्री भए पनि राई मगर हो जस्तो सानो आँखा बनाएर हिँड्थ्यो। अब फेरि राई मगर भनेपछि यहाँ फेरि त कास्ट डिभिजन त्यस्तो जाला होइन, त्यस्तो सोच्यो होइन। तर जे होस् आँखा सानो भन्छ नि, निन्द्रामै हिँड्थ्यो नि त।
म चाहिँ के अरे हौ, त्यही 1 इयर चाहिँ खतरा काम हानेको थिएँ होइन, पैसा उठाएको भन्नु लगानी उठाएको टाइपले गरेको थियो। सेकेन्ड इयर भन्दा चाहिँ अलिकति डाउन डाउन हुँदै गयो क्या कामहरू।
हजुर।
अब सुरु 1 इयर चाहिँ नसुत्ने क्या, कहिले सुत्न पाउँछ होइन, कहिले सुत्न नि पाउँदैन, कहिले 3-4 घन्टा सुत्यो आएर काम गऱ्यो। अनि सेकेन्ड इयर भएपछि चाहिँ अलि काम चाहिँ खासै कम गर्न थाल्यो, सुत्ने अलिकति बढी, घुम्न जाने प्लान जाने। त्यसपछि सेनमनहरू स्टार्ट गरेपछि झन् झन् कम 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 कम, कोरोना नि आयो झन् कम भयो, त्यस्तो हुँदै गयो क्या। त्यसपछि यताको लाइफस्टाइलमा त्यो कन्भर्ट हुँदै गयो क्या। पहिले पहिले चाहिँ सोच्यो नि त कमाउने हो मस्त कमाउने हो नेपाल जाने हो टाइपको सोच हुन्थ्यो नि त। पछि बिस्तारै बिस्तारै चेन्ज हुँदै चेन्ज हुँदै त्यो हुन्छ नि, ट्रान्जिट गर्दै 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 होइन जापाननिर सिफ्ट हुँदै हुँदै यहाँ गयो क्या।
पछि चेन्ज हुन्छ होइन। अब जापान सुरु सुरुमा आउँदाखेरि चाहिँ नेपाल गएर केही गरिन्छ जस्तो लागिन्छ।
सुरुमा चाहिँ हामीले त्यो पैसा नै त्यो गर्छ नि त, कन्भर्ट गर्छ, ए त्यो त्यति महँगो रहेछ, यति महँगो छ यस्तो सोध्थ्यो नि त।
हो,
अहिले त खासै गरिदिँदैन नि त।
अब पहिला पहिला अब खर्च पनि त्यस्तो धेरै गरिन्न नि त होइन। अब सुरुमा आउँदाखेरि खर्च के हुन्छ र, खानासाना खाने हो नर्मल्ली, अनि भने स्कुल फीको लागि मात्रै हुन्थ्यो।
डरै लाग्छ खर्च गर्नलाई। हो,
अब पछि पछि भएपछि अब डरै लाग्दो पाराले बिल आउँछ नि त, डेन्जर डेन्जर
सामान जोड्न पऱ्यो। हो
बिलहरू नआउने।
पाराले बिलहरू आउँछ। अनि त्यो पैसा तिर्दा ओर्दाखेरि त नेपाल गएर उति नै त गर्न सकिने भन्ने आँटै आउन्न क्या अहिले।
हो, त्यो त
तर त्यही त्यो चाहिँ राम्रो बानी पनि रहेछ, सुरु सुरुमा गरेपछि गऱ्यो गऱ्यो होइन, पछि पछि त्यो अब बिस्तारै बिस्तारै त्यो हुन्छ नि
हो हो
बानी ज्यानले अब त्यो नगर्ने भनेपछि चाहिँ फेरि
लुज गर्ने गर्न,
हो, सक्दैन, बिग्रिन्छ सरी।
सक्दैन क्या। बानी एकचोटि सुस्तको बानी परेपछि ठ्याक्कै परिहाल्छ।
हो,
त्यस्तो गर्दा त्यसपछि त झन् गाह्रो गाह्रो हुँदो रहेछ क्या, कमाउन गाह्रो हुन्छ नि त, कमाउनु त कमाउने कति कमाउने टाइपको फिल हुने क्या त्यसपछि।
काम गर्न त्यही माथि अब ऋण नभए मान्छेहरूलाई त्यस्तै हुन्छ कि हामीलाई कति 2-3 वर्षसम्म त काम नगरी हुँदैन, काम कतै छ भने भन्ने हुन्छ नि।
त्यो त हो। हामीलाई त कसरी त्यो ऋण तिरौँ र अलिकति आनन्द हो, त्यति ऋण तिर्न पाए त भन्ने हुन्छ सुरुमा फेरि।
अनि
अनि
त्यति ऋण तिर्न पाएपछि चाहिँ भन्ने हुन्छ नि हामीले भने होइन।
हो नि,
अब उसको ऋणै नभए मान्छे सुरु सुरुमा चाहिँ आएको पैसा लगानी उठायो अनि पछि त के गरौँ।
हो भइहाल्यो, त्यो भयो। अनि हाम्रो दाजुले चाहिँ सेनमनमा के पढ्नुभयो?
सेनमनमा मैले जिदोसा पढेँ नि यार, मलाई जिदोसा पढ्नु मन लागेको छ अहिले चाहिँ होइन, तर जिदोसा पढेन, IT पढ्यो।
हो, IT पढ्नुभयो। तिमीले चाहिँ के पढ्यौ हामीले भन त विशाल, ल तिमीले पनि बताइदियो।
मैले चाहिँ जिदोसा त जिदोसा नै हो, इचिबु हो होइन जिदोसाको, तर सेभी हुन्छ नि मेकानिक नभइकन IT सम्बन्धी पढेको थिएँ।
एउटै गएको,
हजुर,
तर मलाई इन्ट्रेस्ट चाहिँ अब सेबीमा लाग्यो भएर सेबीमा काम गरियो, मिहिनेत गरियो, छिरियो भनौँ।
मेन्टेनेन्समा गरियो, ठिक छ।
एउटै गएको, एउटै गएको,
हामी चाहिँ खासमा भन्नुपर्दाखेरि चाहिँ
different but different.
No money no honey.
हामी तिनजना नै एउटै जापानिज ल्याङ्ग्वेज स्कुल पढेर, अनि सेनमनमा पनि उहाँ दुईजना एउटै गएकोमा पढ्नुभयो, म चाहिँ नजिकैको गएको तर छुट्टै गएकोमा,
ऊ पनि नजिकै
ट्रेनको पट्री पारी पारी पारी
अलिकति अलि राम्रो खाले अलि अग्लो बिल्डिङ भएको गएकोमा म चाहिँ
ट्रेनको पट्री हो र।
को होइन होइन, तिम्रो त डाँडामा परेर अग्लो भयो, हाम्रो अग्लो हो
म
हो, यिनीहरूको कचक्का थियो, हाम्रो स्पेस धेरै थियो।
कि होइन? हाम्रो दुइटा बिल्डिङ यस्तो थियो, तिम्रो एउटै ठिङ यस्तो उभिएको थियो। अनि अनि
त्यो पनि त्यो मात्रै होइन, त्यो तल चाहिँ के के हालेको छ, कम्पनी सम्पनी हालेको
अनि
हो
छ,
हो हो, अनि हाम्रोमा त अन्डरग्राउन्डमा त अझ गएको
उतापट्टि हो।
अफिस पनि हालेको छ माथिनिर के के को
छ हाम्रो। अनि कोम्बिनी हालेर फेरि त्यहाँनिर त्यो के के को अर्कै अर्को कम्पनी पनि छ।
अर्को कम्पनीहरू हालेको छ, खाइसाहरू हालेको छ।
भयो, सक्यो अब।
बेइज्जती सुन्न सकेन केटाले।
अनि सेनमोनमा त्यहाँ पढ्यो, अनि सेनमोनमा पढेर अनि वर्किङ गर्न चाहिँ कतिको के कता कता खोज्यो, कसरी खोज्यो कम्पनी चाहिँ?
मेरो त कोरोनाको टाइम थियो, एकदम गाह्रो थियो।
हजुर।
अनलाइन इन्टरभ्यू दिने होइन, तल चाहिँ हाफ कटो लाएर माथि सुट लाएर
सुटै लगायो नि, कतै पाइन्ट नै यस्तो भी बनाएर सुटै लगाएन।
सुट सुट चाहिँ लगाएँ होइन, तर चाहिँ हाफ प्यान्ट क्या त्यो फिल्मले देखाएको जस्तो क्या, सेम त्यस्तै क्या रियालिटीमा।
मैले पनि त्यही गरेँ अरे, अनलाइन इन्टरभ्यू चाहिँ त्यही दिएको होइन।
ए अनलाइन दियो तिमीले पनि?
मैले दुई तिनवटा कम्पनी मतलब आफैले ओभो गरेको थिएँ क्या, बोसीमा ओभो गरेको थिएँ। तिनीहरूमा चाहिँ अब कोट माथिबाट लगाएँ, टाइसर लगाएँ, तलपट्टि चाहिँ कटुनो मामा नै होइन बसेर दिएको थिएँ।
ए
त्यस्तो दियो होइन,
भनेपछि के इक्जामहरू, रिटर्न इक्जामहरू यता त के भएन?
त्यो पनि थियो, त्यस्तो खाले पनि थियो।
स्कुल छिर्ने बेला मात्रै अलिकति किन त्यो एक्जाम रिटर्न एक्जाम भन्दाखेरि पनि किन त्यो स्कुल चाहिँ चुज गरेको भन्ने रिजन खोज्छ नि प्रायः, त्यो चाहिँ लेखेको थियो।
लेख्नुपर्छ। कम्पनी खोज्न कतिको गाह्रो भयो नि त्यतिर कामको लागि है?
त्यति बेला त गाह्रो थियो।
गाह्रो उसकोमा त कोरोना टाइम भएर गाह्रो भयो होइन।
दाइको पालामा गाह्रो थियो कि?
मेरोमा चाहिँ कोरोना टाइम भन्दा नि मेरो पढेको र मैले खोजेको कामै डिफ्रेन्ट नि त, त्यही भएर अलिकति
छुट्टी पऱ्यो नि त है।
त्यो
गाह्रै भनौँ न।
अब निहुङ्गो गएको सुरुको स्कुल फी त नेपालबाटै तिरेर आइयो, त्यसपछि सेकेन्ड इयरको पनि यहीँ आएर तिर्यो होला होइन?
यहीँ आएर त्यो नेपालबाट त पोसिबलै छैन नि होइन।
यहीँ आएरै तिर्यो होइन दाइले? छैन नि।
6 महिना चाहिँ फ्री थियो नि त, त्यहाँदेखि चाहिँ बिस्तारै पे गर्ने आउनु थाल्यो नि त अब।
रेन्छु के बच्चालाई ताती ताती हिँड्न लगा
हो
हो, सुरुमा होस्टेल फीतिर, त्यसपछि स्कुल फी तिर्न पऱ्यो, अर्को
जस्तै के।
स्कुल फीतिर अर्को वर्षदेखि हो केन सोकेन ट्याक्स स्याक्सहरू नि फुत्तुक फुत्तुक आइदियो।
वर्षको लागि जुटाउनु पऱ्यो, फेरि ट्याक्स पनि आउँछ, त्यसपछि फेरि अब सेनमोन गएको युनिभर्सिटी जानु भन्नु पऱ्यो, त्यताको आयो,
अनि अब हामी जस्तो अलि उछौलाहरूले अब लाइसेन्स साइसेन्स निकाल्नलाई खोज्छ होइन।
लाइसेन्स पनि निकाल्नु पऱ्यो। अब हाम्रो त लाइसेन्सको लागि पनि लगभग लगभग 3 लाख त नै खर्च भयो।
3 लाख त लाग्यो नि।
तपाईँले केमा वर्किङ गर्नुभयो?
मेरो चाहिँ साइकलको कम्पनी हो, सिमानो भन्नेको निजी मेकर हो होइन।
हजुर,
जस्तै साइकलको त्यो सानो सानो बुइनहरू हुन्छ नि, सानो सानो त्यस्तो त्यस्तो बनाउने हो। अनि त्यसमा कहिले कहिले अब त्यही हो, जे पनि गर्नुपर्ने चाहिँ हुन्छ, तर फिक्स नै चाहिँ छैन होइन। कहिले भित्र कम्प्युटर चलाएर त्यो यताउता मिलाउनु पनि, कहिले कहिले बाहिर गएर काम हान्नु पनि, अब केही मिलाइदिने।
कतिको गाह्रो हुन्छ नि काम?
त्यो सिजन वाइज हुन्छ के हुन्छ खै, कहिले सजिलो आउँछ मजा आउँछ, कहिले निन्द्रै लाग्ने काम आउँछ निन्द्रा होइन, त्यस्तो के।
तिमीहरूको चाहिँ सिजन भन्दा नि डिलरले कतिको अर्डर गर्छ भन्ने
अँ त्यो चाहिँ हो
हो,
जस्तो लाग्छ।
डिलर, त्यो चाहिँ अहिले यस्तो डिमान्ड छ क्या।
त्यो त त्यही। अब हाम्रो विशाल ब्रोले चाहिँ केमा गरिरहेको छ नि अहिले काम, वर्किङ?
अहिले गाडी बनाउने हो, गाडी बनाउने भन्दा नयाँ गाडी बनाउने भन्दा नि पुरानो गाडी त्यो बिग्रिएको गाडीहरू आउँछ नि, अब सर्भिसिङ गर्ने गाडीहरू चाहिँ त्यो बनाउने मेन्टेनेन्स कम्पनीमा गरिरहेको छु।
हजुर, मेन्टेनेन्स गर्ने भनौँ न। अच्छा, भनेपछि हप्तामा कति दिन काम गरिन्छ नि?
हप्तामा 5 दिन,
5 दिन। दाइको पनि त्यही हो होइन?
5 दिन।
कहिले 2 दिन त बिदा भएर
बिदा चाहिँ छ, 2 दिन बिदा। अनि यो स्टुडेन्ट लाइफ र वर्किङ लाइफमा चाहिँ कतिको चेन्ज भेट्यो अहिले?
धेरै 9,50,000को चेन्ज भेटेँ मैले। स्कुलै फी तिर्न नपर्ने नि, स्कुल फी तिर्न नपर्ने भएपछि त है।
हो है।
तर हो के
तर हो केनले लुटिदिन्छ के।
अनि नेमकिन
जेकिन 18 प्लसको कुरा हो अलिकति, अन्डर 18ले चाहिँ स्किप गर्नु।
यो 18 वर्षभन्दा कम
नेमकिन पेन्सन पनि त तिर्नु पऱ्यो।
त्यो पेन्सन त अलिक बुढो भएपछि अब खाम्ला नै त्यो त।
कति जति काट्छ अहिले?
खै तलबमा पहिले काटेर आउँछ,
कति काटेर आउँछ?
धेरै पैसा छैन हौ त्यो स्यालेरी स्लिप दिन्छ म हेर्दै।
नेमकिनको 16 कति काट्छ होला, इयर अलिक पुगेपछि 20 काट्छ।
मेरो चाहिँ 18 काटेर आउँछ।
जे त्यसरी नै अब इयरली अलिअलि थप्दै थप्दै जान्छ, काम बढी गऱ्यो भने थप्ने भयो। र मेरो चाहिँ कोठा भाडा पनि त्यही पहिले काटेर आउँछ, कोठा भाडा, यो युटिलिटी हुन्छ नि, बत्तीको बिल, ग्यासको सबै काटेर झन्डै झन्डै 80 जति चाहिँ पुग्छ।
जापान कति
तलब कति खान्छौ त नि 80 जति पुग्छ। हाम्रो त तलबको आधी भागै खान्छ अनि
त्यस्तो नखोलौँ यार,
तलब कति खान्छ ल भन्यो
त्यस्तो नखोलौँ यार
होइन। अब हाम्रो तलबको त नि आधी नै उसको त काटिदिनु मात्र रहेछ।
तलब नबताउने काट्दैन रहेछ।
अनि
अनि वर्किङ चाहिँ कस्तो लाग्यो चलिरहेको नि अहिले वर्किङ लाइफस्टाइल?
भन्थ्यो भन्थ्यो।
कम्पनीको भन्ने कि घरको भन्ने, घरमा त रमाइलो हुन्छ, कम्पनीमा त अब सुरु सुरुमा काम जानिँदैन, अलिकति नारीहरू नभएर के अप्ठ्यारो हुने कि त्यहाँ गर्ने यो गर्दा हुने कि नहुने भन्ने खालको हुन्छ क्या।
घरको काम पनि कम्पनीको सबै। त्यो त हुन्छ।
कम्पनीको कुरा गरेपछि भोलि पर्सि चाहिँ अब सबै रेस्पोन्सिबिलिटी आफूमाथि आउँछ।
आउँछ बाहिर त
बाहिरको जस्तो अलिकति फ्रिडम हुन्थेन, सबै हेर्नुपर्छ होइन। पार्ट टाइममा चाहिँ जे होस् फ्रिडम हुन्थ्यो, रमाइलो हुन्थ्यो, अहिले सुत्न चाहिँ पाउनुहुन्थ्यो। अहिले चाहिँ सुत्न चाहिँ मस्त पाइन्छ,
रातिमा सुत्न पाइन्छ भने त्यो आनन्द छ है।
त्यही पनि सुत्दैन, त्यही पनि सुत्दैन।
रातिमा चाहिँ सुत्न पाइने काम खोजेर चाहिँ मलाई लास्टै त्यो चाहिँ गुड चोइस जस्तो लाग्छ।
ठिक भयो त्यो हो एकदम, मलाई पनि त्यस्तै लागिरहेको छ।
तर स्कुल लाइफमा सुत्नु नपाए पनि अहिले रमाइलो चाहिँ रमाइलो हुन्थ्यो जस्तो लाग्थ्यो होइन।
हो त्यो त
अहिले चाहिँ रमाइलो चाहिँ खासै छैन जस्तो छ।
यस्तो क्या स्कुल लाइफमा चाहिँ कस्तो भने अब मन लाग्यो बेला काम बिदा बस्न पाइने क्या,
अनि
यस्तो नि भयो,
पार्टी
साथीभाइहरूसँग भेटघाट हुनुहुन्छ।
साथीहरू भेटघाट भइराख्ने भयो नि त, साथीहरूसँग भेटघाट भइराख्ने भयो।
हो, सोसियल भइयो क्या धेरै।
मान्छे चाहिँ अहिले चाहिँ लुप छ क्या एउटा
लुप।
हो,
टक्क होइन, गयो बिहान उठ्यो गयो, के अरे आयो खानासाना खायो सुत्यो, फेरि बिहान त्यही कम्पनीमा गयो, त्यही भएको छ क्या रोटेसन, त्यही रुटिन चलाएको
एकदम त्यही रुटिन चलिरहेको छ है।
घर आउने भने सुत्नलाई मात्रै हो जस्तो हुन्छ
छ, त्यही
हो, त्यही हो।
क्या।
बिदा कहिले आउँछ भन्ने क्या। अब त्यो मन्डे स्टार्ट हुन्छ नि, स्याटरडे सन्डे कहिले आउँछ भन्यो बस्यो है, स्याटरडे सन्डे आयो सुत्यो एकछिन सुत्यो कि त अलिअलि घुम्यो यताउता, फेरि मन्डेदेखि आएपछि फेरि अब स्याटरडे कहिले आउँछ,
साथीभाइसँग भेट समग्र रूपमा अहिलेको लाइफस्टाइल अनि जिन्दगी, जापानको लाइफ कस्तो छ बाहिरबाट हेर्दाखेरि र यहाँ आइसकेर भोग्दाखेरि चाहिँ कस्तो लागिरहेछ अहिले?
कस्तो लाग्ने है त हामीलाई त। अब मलाई चाहिँ मेरो आफ्नै पर्सनल सोच चाहिँ हामी त बच्चैमा आयो नि त, 19-20, 19 वर्ष 18 वर्षमा त आएको थिएन हामी होइन।
हो, आइयो।
अब खेल नेपालमा चाहिँ कस्तो लाइफ हुन्छ भनेर भोग्ने बेलामा यहाँ आएर लाइफ भोग्यो, हामीलाई नर्मली यस्तै हो जस्तो लाग्छ क्या अब।
चलिरहेछ हिँडी होइन, दौडिरहेछ चलिरहेछ टाइपको छ है।
त्यस्तै हो जस्तो लाग्छ। किनभने अब नेपालमा फेरि अब काम नगरिकन चाहिँ नि 2-3 वर्ष कन्टिन्यू पढाइ छोडेरै 2-3 वर्ष बसेहरूलाई चाहिँ यहाँ आइसक्यो अलि प्रेसर बढी हुन्छ जस्तो लाग्छ कि मलाई। किनभने अब काम हुन्छ नि त, काम नगरिकन त खाना पनि पाइँदैन भन्ने जस्तो ठाउँ हो यहाँ त होइन।
हो,
अनि गर्दाखेरि चाहिँ नि अलि अप्ठ्यारै हुन्छ जस्तो लाग्छ हामीलाई चाहिँ। अब स्कुल पढ्यो, स्कुल पढेर कलेज, कलेजपछि सिधै यहाँ आएर नि पढाइ पढाइ पढाइ, अनि त्यसपछि बल्ल वर्किङ भयो नि त, त्यो पनि नर्मलै जस्तो लाग्छ कि हामीलाई।
ठिकै छ।
मान्छे जता गए पनि एडजस्ट चाहिँ हुन्छ कि।
अँ, एडजस्ट चाहिँ हुन्छ।
त्यो के छ जापानमा हामी नेपालीहरूले अहिले पनि आएर अनि कोही चाहिँ अब आउने सोच बनाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ के छ जापानमा फ्युचर कस्तो छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब एकचोटि चाहिँ स्टप गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
किन?
जापानमा मान्छे धेरै भन्दा नि मान्छे त छन् कि छन् पहिलेदेखि होइन, उनीहरूले पनि अब कस्तो भने आफ्नो मात्रै सोच्ने भइसक्यो क्या। अब बाहिरबाट मान्छे अब नयाँ कमरहरू आएछ भने पनि होइन आफै गर भन्ने खालको सोच भइसक्यो क्या अहिले चाहिँ। पहिला चाहिँ अब सेन्पाई हुन्थ्यो, अनि हामीले सेन्पाईलाई अलिकति भन्यो भने गरिदिने हुन्थ्यो होइन। अहिले चाहिँ मान्छे कोरोना पछि त नि बम भयो नि त एकचोटि, एकदमैसँग आइदियो नि त।
एकदम धेरै आयो।
त्यही भएर अहिले मान्छे वालछेल छन् क्या, जताततै छन्, काम नपाउने स्थिति भइसक्यो अहिले चाहिँ।
दाइलाई चाहिँ के छ?
म त मन दह्रो पारेर कठोर मन पारेर जता गए पनि हुन्छ जस्तो लाग्छ है। जता गए पनि लाइफ चाहिँ जे होस् चलाउन सक्नेले चलाउँछ जस्तो लाग्छ। नेपालमै बस्यो भने पनि चलाउँछ होला, इन्डिया गए पनि चलाउँछ, अस्ट्रेलिया गए पनि चलाउँछ, जापान गए पनि चलाउँछ क्या।
तर यस्तो नि त, अब इन्डिया नेपालमा चाहिँ फेरि डिफ्रेन्ट केस कस्तो हुन्छ भने इन्डिया नेपालमा चाहिँ जसरी भए नि चलिन्छ नि त होइन। अब नेपालमै भयो भने त कामै नगरे पनि आफ्नै घर गाउँ गएर भए नि अलिकति त्यसरी खान सकिन्छ होइन। जापान आएर त सकिँदैन नि त।
होइन, के प्रगति गर्नै छ भने चाहिँ जापानमा आएर गर्न सकिन्छ त, मिहिनेत गऱ्यो भने
त्यो त सकिन्छ यार, नेपालभन्दा त सकिन्छ है।
सकिन्छ?
अपर्च्युनिटी छ नि त, मेहनत गऱ्यो भने चाहिँ होइन।
अपर्च्युनिटी
नेपालबाटै चाहिँ हामीले त्यो के कुरालाई चाहिँ अलिकति प्रिपेयर गरेर आयो भने चाहिँ यहाँ आएर आफ्नो लाइफ सहज बनाउन सकिएला?
मन है, मन चाहिँ बनाउनु माइन्ड मेकअप जसोसुकै भए पनि होइन।
माइन्ड मेकअप चाहिँ हुनु पऱ्यो है, मन दह्रो हुनु पऱ्यो।
अब सेन्पाईले त गाली गरि नै हाल्छ हेर नयाँ भएपछि, किनभने मिस हुन्छ नि त, मिस गरिदियो
तिमीलाई हुन्छ नि त्यो भाषा पनि चाहियो होइन, तर भाषा भन्दा नि पहिले माइन्ड मेकअप र मन दह्रो पारेर आउनु पऱ्यो क्या।
अँ।
एकदम।
अरू भनौँ कसैले केही भनिदियो अनि मलाई यो यसले यस्तो भन्यो भनेर चाहिँ नि आफू ठुल्ठुलो बन्यो भने चाहिँ त्यो काम लाग्छ सक्दैन।
भाषा नभएको मान्छेले पनि गरेर हुन्छ नि त कति होइन। कोही झगडा गरिदिने हुन्छ है,
त्यस्तो
हाम्रो नेपालीहरू धेरै त्यो
कोही बिचरा त्यो थाम्न नसकेर सुसाइड गर्ने केसेसहरू पनि
सुसाइड
केसहरू
कति छ।
गरिदिने।
जापानमा त धेरै छ नि त्यस्तो केसहरू अहिले।
अब जस्तो भनौँ न, कोही कोही चाहिँ अब काम नपाएर अलिक डिप्रेस भएर चाहिँ नि ओभर ड्रिङ्क गरिदिने
त्यही भएर
हो, फेरि अहिले त पुरै कस्तो रहेछ भने काममा गयो ठाउँमा गर्नको लागि।
विदाउट इन्फर्मेसन के, त्यो कि बिना केही नभनिकन होइन छ्याप्पै छोडेर गइदिने कि, नेपाल जस्तो होइन नि त होइन।
कहिले चाहिँ फोन नगरिकन केही उसलाई चाहिँ इन्फर्मेसन नदिइकन बिदा बस्दिने, त्यस्तोले गर्दाखेरि चाहिँ हामी नेपालीहरूको चाहिँ यहाँ अलिकति इमेज नराम्रो भएको छ कि। अब हजुर तपाईँले के भन्दै हुनुहुन्छ भन्नुहोस् त।
त्यो पनि हो। अनि मैले भन्नु के अरे रियालिटी अलिक फरक हुन्छ नि होइन।
एकदम एकदम।
अब जापानमा होइन,
एक्सपेक्टेसन भर्सेस रियालिटी भयो।
जापानमा अब कसैले इन्स्टानिर फोटो हाल्ला होइन, टक्क गाडी साडी लिएर होइन घुम्न गएको चट्ट होइन, त त्यो मात्र त हुँदैन नि त खासमा त।
हाम्रै कुरा गरिन्छ नि कहिले होइन।
लाइफ त धेरै छ नि।
दिनकै काममा हाने हुन्छ हेर, दिनकै काम त कसैले देखाउँदैन नि त, म यस्तो काम हान्छु, म यस्तो यति गाह्रो गर्छु, यति मात्र सुत्न पाउँछ भनेर खासै देखाउँदैन नि त।
हो,
त मान्छेहरूले त्यो मात्र हेरेर आयो भने चाहिँ लाइक यहाँ आएपछि त अलिकति अर्कै छ त ल।
एकदम।
पहिला सुरुमा त्यो हुन्छ नि, म जापान आउने बेला त्यो 4 घन्टा काम गर्न पाइन्छ भन्ने हुन्थ्यो नि त सुरुमा। अनि 4 घन्टा सोच कस्तो हुन्थ्यो नि, दिनमा 4 घन्टा, अनि 4 घन्टा अनि अर्को 4 घन्टा 8 घन्टा, ए 12 घन्टै गर्न सकिन्छ नि त्यस्तो।
मैले पनि त्यही सोच्थेँ। सकिन्छ नि, हो त्यस्तै सोच आउँछ।
तर त्यो रियालिटी यहाँ आएर थाहा भयो क्या, त्यो 4 घन्टा गर्नु चाहिँ त हप्तामा गर्नुपर्ने रहेछ, एक दिनमै कति 8 घन्टा जति गर्नुपर्ने हुन्छ। अर्को काम त भ्याउने कुरै आएन अब त्यसमा, सुत्नु पनि पऱ्यो, स्कुल जानु पऱ्यो,
त्यो हेर्दा रेकर्ड भयो भएन।
भइरहेछ
फोन आएको थियो कि अहिले भर्खरै
त्यस्तो भइरहेको हुँदो रहेछ।
है, हो
फोन आएको थियो, रेकर्ड भयो भएन।
त्यस्तो पनि हुन्छ नि त होइन, फरक पर्छ क्या त्यो।
चलिरहेछ।
मैले पनि होइन सुरुमा जापानबाट आउँदै सुरु सुरुमा आउँदाखेरि क्या जापानमा महिनाको 28 घन्टा काम गरेर आउने हेर होइन, अलिकति हप्ताको अनि 28 घन्टा हिसाबले त महिनामा त खत्रै हुन्छ नि त।
महिनाको कि हप्ताको?
अनि ह्यान्ड क्यास पनि गरिन्छ भनेर होइन महिनाको त्यस्तै के दिनको एक मन कमाइहालेछ भने पनि 30 दिनमा त नि खत्रै कमाइन्छ भनेर चाहिँ सोचेको थियो।
अँ त्यो सोच त्यस्तो राखेको थियो, तर यहाँ आउँदाखेरि त्यो नहुने रहेछ नि त टक्कै।
मैले त त्यस्तो केही पनि सोचेको थिएन र, त्यति सोच्ने दिमाग पनि थिएन कि त्यति बेलामा।
त्यति बेला अब 4 घन्टा भन्थ्यो नि नर्मल्ली डेजमा 4 घन्टा त हो नि, 4 घन्टा गरेपछि अर्को 4 घन्टा त कसरी पनि भ्याइहाल्छ नि जस्तो लाग्थ्यो, तर 4 घन्टाको कामै नहुने खासै।
कहाँ ए त्यही के भनौँ न, हामी त नर्मल सोचेको कस्तो बिहान 9 बजीदेखि 1 बजीसम्म क्लास हुन्थ्यो हाम्रोमा त होइन।
अँ
अनि 1 बजीसम्म क्लास अनि 4 घन्टा काम गर्ने भनेपछि अब 4 घन्टा काम गरे पनि बाँकी त अझै टाइम हुन्छ नि त। त्यो टाइममा अर्को काम गरिदियो भने इनफ पैसा कमाउँछ। महिना दिनको एक मानको हिसाबले पनि त नि 30 दिनमा त 30 मन कमाउँछ होइन। 3 लाख रुपियाँ तिनेरी ऋण त जाब म 5-6 महिनामा फाडिहालिदिन्छु।
तिर्दिन्छु।
त्यो ठ्याक्कै हुन्छ नि, त्यो देखेको अनुसार र सोचेको अनुसार भन्दा अलिकति फरक चाहिँ पर्छ क्या।
एकदम फरक छ। त्यही भएर चाहिँ जो जो आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ एकदम विचार गरेर बुझेर आउनु होला। फेरि अहिले चाहिँ के छ भने कामहरू पाउन पनि एकदम गाह्रो छ नयाँलाई चाहिँ सुरुमा होइन।
अँ प्राइड।
आफ्नो प्राइड चाहिँ बढी गर्छन् के, यसले नगरे अरूले गरिदिन्छ भन्ने खालको चाहिँ सोचेर आउँछन् क्या। तर त्यस्तो चाहिँ अलिक हुँदैन कि, किनभने
त्यो चाहिँ हुँदैन। कुनै कुनै ठाउँमा आफूलाई लागि फाइदा कमाउनु पर्ने ठाउँमा झुक्न पनि पर्ने हुन्छ।
आफू अलिकति झुक्न पर्ने ठाउँ पनि हुन्छ होइन। अब आफूलाई मन लाग्दो कुरा ब्याट ब्याटेर बोलेर पनि भएन।
भएन भएन,
नेपाली नेपाली भयो भने त बुझ्छ र अलिकति मुख छाड्देला अरे के गर्देला अरे चित्त बुझ्ला अरे होइन।
सक्यो।
जापानिज भयो भने के गर्छ तिनीहरूले?
हो नि, धेरै कुराहरू बुझेर अगाडि बढ्नुपर्छ। फेरि अहिले नयाँ विद्यार्थीहरू जो जो आउनु भएको छ र आउने सोच गरेर आउनु भएको छ उहाँहरूलाई चाहिँ अहिले के छ भने समस्या अहिले चाहिँ काम पाउन प्रायः अब ठुल्ठुलो सिटीहरूमा पनि गाह्रो छ कि। अनि फेरि त्यसमाथि फेरि सानो सानो सिटीहरू अलिक गाउँ साइडतिर पर्नु भएको, जस्तै अहिले ओसाका एउटा नाम ठुलो भयो सिटीको, तर त्यही ओसाकाको कहाँ न कहाँको गाउँमा पार्दैन, त्यस्तो त्यस्तो समस्याहरू चाहिँ धेरै छ अहिले होइन जापानमा।
उता
त्यसले गर्दाखेरि चाहिँ त्यही हो, अलिकति बुझेर आउनु होला। हाम्रो यता विशालको फोन आयो कि के हो, अनि त्यही हो, राम्रोसँग बुझेर आउनु होला। अनि फेरि के छ भने जो जो अहिले स्टुडेन्ट लाइफ मतलब ऋण काटेर स्टुडेन्ट भिजामा आउन चाहनुहुन्छ उहाँहरूलाई चाहिँ के बुझ्नु होला भने तपाईँले चाहिँ ऋण तिर्नलाई अलिकति कम्तीमा पनि अहिलेको अवस्थामा त तपाईँलाई एकदम छिटो तिर्नुभएछ भने पनि 2 वर्ष जति त लाग्छ, त्योभन्दा माथि 3 वर्ष, 3.5 वर्ष, 4 वर्ष पनि लाग्न सक्छ।
2 वर्ष।
त्यो चाहिँ एकचोटि विचार गर्नु होला।
म चाहिँ के भन्छु भने होइन, अब नयाँ जुनहरू आउँछ नि उनीहरूले चाहिँ के सोचेर आउँदा हुन्छ नि ह्यान्ड क्यास भन्ने काम छैन भनेर सोचेर आयो हुन्छ क्या।
हो छैन, हो त्यो त हो, त्यो त बाई चान्स मिल्ने काम हो नि त।
ह्यान्ड क्यास भनेको त तिम्रो आफ्नो ल्याङ्ग्वेज पनि राम्रो बनाएर आफैले कम्युनिकेट गर्न सक्ने भएपछि चाहिँ जुन ओनर तेन हुन्छ नि साहुहरू बसेरै चलाएको पसल क्या, ठुल्ठुलो कम्पनी नभइकन कि कम्युनीहरू हुन्छ नि त सानो सानो, त्यो तिनीहरूमा ओनरसँग कुरा गरेर चाहिँ नि गऱ्यो भने चाहिँ ह्यान्ड क्यास हुन्छ, नत्र ह्यान्ड क्यास काम हुन्छ र सेनपाइल लगाइदिन्छ भनेर चाहिँ नसोचे नै हुन्छ।
बल्ल हो हो, उसलाई रजाएर हुन्छ।
किनभने ह्यान्ड क्यास काम पनि अहिले लिगल गरिसक्यो क्या।
अहिलेको अवस्थामा त नसोच्नै हुन्छ।
लिगल गरेर चाहिँ नि इलिगल होइन, पहिला इलिगल रूपले ह्यान्ड क्यास दिन्थ्यो होइन, जापानिज चाहिँ लुकाएर राख्न सकिन्थ्यो।
इलिगल
अहिले खै के के गर्यो होइन, जापानिज चाहिँ लुकाएर राख्यो भने लुकाउन सकेको छैन क्या। अनि लिगली जाँच गर्दाखेरि को को मान्छे कतिजना काम गर्यो देखाउनु पर्छ नि त।
फसिरहेछ।
अनि त्यो गर्दाखेरि चाहिँ नि ह्यान्ड क्यासभन्दा ब्याङ्क नै खोज्छन् क्या, फुरीकोमी गरेर देखाउँछौँ भनेर होइन।
हो प्रायःले
त्यही भएर ह्यान्ड क्यास काम चाहिँ छैन भनेरै सोच्दाखेरि त्यो चाहिँ मनमा डिक्लेरेसन गरेर
भनेर सोचेर आउँदा हुन्छ।
अहिले त ल्याङ्ग्वेज पनि एकदम प्लस पोइन्ट छ नि त, किनकि कम्पिटिसन छ नि त,
हो एकदम
खतरा कम्पिटिसन
जसको ल्याङ्ग्वेज छ उसले अगाडि छिर्न पाइहाल्यो होइन
त्यही
अनि जसको शक्ति उसको बल भन्छ नि।
कम्पनीमा नै। त्यस्तो छ क्या अहिले।
अहिले त अब काममा मात्र होइन कि फेरि सेनमोन गएकोमा छिर्नको लागि पनि त्यस्तै छ कि अहिले। सेनमोन अब निहोङ्गो गएको भनेको चाहिँ सुरुको जापानिज ल्याङ्ग्वेज स्कुलमा विद्यार्थी धेरै छन्, तर सेनमोन गएकोमा चाहिँ कोटा सीमित हुन्छ। अब धेरै छिर्दैछन्, ढोका सानो छ भनेपछि त त्यो ढोकाबाट कतिजना छिर्छन् भन्ने एउटा लिमिटेसन हुन्छ नि त। त्यहाँबाट चाहिँ जो जो अलिकति बलियो छ ल्याङ्ग्वेजमा ऊ चाहिँ छिर्न सक्यो।
र इक्जाम अनि इन्टरभ्यूहरू जसले राम्रोसँग पास गर्न सक्यो ऊ छिर्न सक्यो, टाइमिङ जो मिलाएर त्यहाँ इक्जाम दिन सक्यो त्यो छिर्न सक्यो। त्यो छिट्टै एक वर्ष डेढ वर्षमा ऋण तिर्छु भनेर त्यो सोच बनाएर चाहिँ नआउनु होला भन्छु म त है एकदम।
आउने मान्छे मात्र होइन, पठाउने मान्छेले पनि सोच्नु पर्यो त्यो होइन।
हो, त्यो चाहिँ विचार गर्नु होला हो। त्यही हो, अलिकति बुझेर र राम्रोसँग मिलाएर आउनु होला। अब हामीले भन्ने त के छ र होइन, त्यही भाषा हो, भाषा पनि राम्रो बनाउनु पऱ्यो।
हो, मन दह्रो पारेर माइन्ड मेकअप गरेर आउनुहोस् होइन, बाँचिन्छ।
भाषा मात्र नभएर पनि मन पनि दह्रो हुनु पऱ्यो, सोच पनि राम्रो हुनु पऱ्यो, अनुशासन पनि हुनु पऱ्यो।
यो त सोच होइन,
आफ्नो मेहनत आफैले सुरु गर्ने, अरू आएको देखेर चाहिँ देखासिकी गरेर यस्तो गर्छु उस्तो गर्छु भनेर सोचेर आउने हो भने चाहिँ अलिकति न
त्यो चाहिँ रियालिटी चाहिँ फरक छ है।
हस्, त्यही है, हाम्रो भन्नु के छ
तर आयो भने बाँचिन्छ।
बस।
आयो भने हामीलाई भेट्नु होला।
त्यो गीतै छ नि कुन्ती मोक्तानको, सुनगा बाउ भिरमा पनि बाँच्न सक्छ नि, नेपाली हो पिरमा पनि हाँस्न सक्छ नि।
सही हो, सही हो।
सो गाइस, अब यत्रो गफ गरेर यति भन्दै आजको लागि चाहिँ हामीले यो एपिसोडलाई चाहिँ यहीँ अन्त गर्नुपर्छ। अब हामी फेरि अर्को भिडियोमा फेरि भेटौँला है त guys. Bye, peace out.
Bye bye.
भ्लगमा आउँछौँ हामी।